दिदी नमस्कार।
नमस्कार भाइ।
हजुरको शुभ नाम?
मेरो नाम रमजानी निशा।
रमजानी निशा।
हजुर।
घर कहाँ नि हजुरको?
हाम्रो मियापाटन वडा नम्बर 13।
ए, अनि पैसा डुब्या छ हजुरको पनि?
मेरो सूर्य दर्शनमा डुबेछ पैसा।
कति?
मेरो दुईटा खातामा आएर लगभग 35 लाख।
35 लाख।
हजुर।
कसरी कमाउनु भएको पैसा हो त्यो?
मेरो टुँडिखेलमा दोकान छ सानो। अनि मेरो श्रीमान र म मात्रै हो, मेरो छोराछोरी कोही पनि छैन। अनि श्रीमान उता गाउँ गाउँ जाने, अनि चुरा बेचेर आउने, चुरा बेच्ने, त्यो डोरी धागो बनाउने गरेर दुःख गरेको पैसा बाबु।
त्यो तपाईँले पनि दिनदिनै 100, 500, 1000 गर्दै जम्मा गरेको पैसा?
दिनदिनै आएर त्यो नारायण के अरे पोखरेल भन्ने नवीन पोखरेल त्यो भाइले नै, दिदी तपाईँहरू कहीँ जानु पर्दैन, यहीँ हामी पैसा ल्याइदिन्छौँ, यहीँबाट यहाँ तपाईँ अफिस जानै पर्दैन भनेर हामीले त अफिसै देखेको थिएनौँ। त्यो भाइको भरले गर्दाखेरि त्यसैलाई होला भनेर विश्वास मानेर राखियो। राखेको पनि धेरै वर्ष भयो। अनि अब ल्याउने, आफूलाई चाहिएको बेलामा झिक्ने गरिदिन्थ्यो, त्यो भाइले नै ल्याइदिन्थ्यो। त्यस्तो गर्दा गर्दा अनि अचानक सूर्यदर्शन त डुब्यो अरे भन्ने सुनियो। सुन्ने बित्तिकै उत्रिखेलै चिटचिट पसिना निस्केर एकैचोटि प्रेसरले हानेर त्यहीँ ढल्नुभयो। त्यहीँ ढल्नुभयो र अनि उत्रिखेलले प्यारालाइसिस पनि भयो, दुईवटा किडनी पनि फेल भयो। अनि बेसरी गाह्रो भयो।
तपाईँको श्रीमानको अहिले दुईवटा किडनी फेल छ?
दुईवटा किडनी पनि फेल भयो, प्यारालाइसिस पनि भयो। अहिले हुनुहुन्न, अहिले त्यो सूर्य दर्शनको कारणले गर्दा बित्नुभयो। 25 महिनै बिरामी हुनुभयो, बेसरी थलो पर्नुभयो। अब अहिले हुनुहुन्न।
अहिले श्रीमान हुनुहुन्न तपाईँको? नरुनु, यो त तपाईँहरूको बोली सरकारमा पुगेकाहरूले सुन्लान् भनेर हामीले तयार पारेको सामग्री नै हो। तपाईँहरूका कुरा निर्धक्क भएर खुलेर राख्नुहोस्।
के भन्ने बाबु, हामीले के भन्ने? आफ्नो पैसा गुमाएर पनि, पैसा गुमाउनको झलभन्दा नि श्रीमान नै गुम्निनु भयो, सबैभन्दा पीडा त्यही नै भयो।